फेरि मैले भने नि, यो लास्टको 15 मिनटको नियम लाग्नुपर्छ, मार्केटलाई सिद्ध्याउनुपर्छ भनेर लाग्ने को हो? काका मामाहरू त हुन् होइन। हाम्रो मार्केट यति राम्रो हुँदा हुँदै पनि यसलाई सिद्ध्याउनको लागि यिनीहरू हाम्रै नायक भएर, अभियन्ता भएर हाम्रै मार्केटहरूलाई सिद्ध्याएका छन्। हामीले केही गर्न सकेका छैनौँ। हुन चाहिँ हामीले गर्न पनि के सक्छौँ र, होइन? सो यही हो कुराहरू। मार्केटलाई यिनीहरूले प्यानिक बनाएछन्। मलाई जे लाग्छ कि अब धेरै ठाउँ त छैन, तर 2500सम्म आउन सक्छ कि मार्केट, किनभने ठाउँ चाहिँ छैन है, यस्तो लाग्छ मलाई। र फेरि मैले भने आउने दिनहरू, अब आउने दिनहरू मान्छेहरूले बुझिसके कि अब आउने दिनहरू तपाईँको लो क्यापकै छ, हाई क्याप चल्न सक्दैन। हाई क्यापले देखाइदियो जे देखाउनु थियो। मान्छेहरू अब भरमा पर्दैनन् जस्तो लाग्यो मलाई, होइन? बिचरा सबैजनाहरूले कति आश गरेका थिए ब्याङ्कहरू चल्छन्, होइन? झ्याप्पै आजको दिनमा ब्याङ्कहरूमा करिब करिब ठुलो गिरावट देखिरहेको छु। अप्ठ्यारो सिचुएसन छ, होइन? किनभने स्लो एन्ड स्टडी गइरहेछ, अब बचाउने कसले? हामीहरू त लो क्यापवाला हो, हाम्रो त बढे पनि केही फरक पर्दैन, बढे पनि के हुन्छ र, होइन? सो लाइभ सेयर गरौँ पहिला साथीहरू एकचोटि, आज बृहत छलफल पनि गरौँ, होइन? यो यस्ता एन्टी सोसल एलिमेन्ट्सहरूको बारेमा के गर्ने भनेर पनि सोचौँ, किनभने यिनीहरूले मार्केटलाई यस्तो अवस्थामा ल्याइदिएका छन् आफ्नो स्वार्थले गर्दा कि मार्केट चल्नै नसक्ने, होइन? तपाईँको जब यी प्रिमियमका स्क्रिप्टहरू आए त्यस बेला होइन यिनीहरूलाई आइपिओ दिनुपर्छ, किन्न जसलाई मन छ किन्छ। प्रिमियमका यी स्क्रिप्टहरूले मार्केट सिद्ध्याए। 4 बारको नियम आयो, होइन ठुलोको घरबाट निस्किएर सानोको घरमा आउनुपर्छ सेयर, होइन? कति भने दिपेन्द्रको लोन छ, मैले भने मेरो लोन छैन बाबा, मार्केट सिद्धिन्छ, मानेनन्, होइन? अहिले यो लास्टको 15 मिनटको वकालत गर्दै हिँडेको छ, होइन? कि होइन यो लास्टको 15 मिनट किन? किनभने कुनै त स्क्रिप्टमा सर्किट लागेको थियो, बिचरा केही केटाहरूले त काम गरेका थिए, त्यो पनि बन्द भयो, होइन? अब हाम्रो त त्यही पनि ठुलो फन्ड छ, केही छ, हामीलाई त्यस्तो असर पर्दैन, होइन? तर सबैलाई त्यस्तो छैन नि, सबैलाई त्यति सहज छैन, त्यति त्यो हुन्न, होइन? सो मार्केटमा अप्ठ्यारो अवस्था त छ। हेर्नुहोस्, 100 पोइन्ट हाइड्रो गयो, होइन? तपाईँको 70 पोइन्ट फाइनेन्स गइसक्यो, 137 पोइन्ट डेभलपमेन्ट ब्याङ्क गइसक्यो, होइन? सो त्यही हो, हाई क्यापमा यदि कोही छ भने उसले अब आफ्नो बाटो, गन्तव्य, होइन, एकचोटि खोजेर राख्यो भने, अलिकति क्यासमा बस्यो भने र बिस्तारै अल्ट्रा लो क्यापमा आयो भने, होइन, उनीहरूलाई फाइदा हुनेछ। फेरि मैले भने डिस्क्लेमर, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला, होइन? तर मार्केटमा जुन हिसाबले हिजो डेड क्याट बाउन्स भनिन्छ कि त्यो आएको थियो, मान्छेहरू खुसी भएको थियो, मलाई हिजै चिन्ता भइसकेको थियो के हुन्छ भनेर, होइन? अब के भन्ने, कसलाई भन्ने, कसरी भन्ने, किन भन्ने जस्तो भइसक्यो। कसैलाई भन्यो भने पनि हुन्न, नभने पनि नहुने। साथीहरूलाई कसरी निस्किन भन्ने हैन। तर हाई क्यापमा यदि तपाईको प्राइस डाउन भएको छैन केहीमा भने त्यहाँ सेलिङ गरेर यो लो क्याप जुन घटेको छ अल्ट्रा लो क्याप त्यता चाहिँ बाइङ गर्दा चाहिँ हुन्छ हैन। ल साथीहरूलाई माथि लिउँ, मोड साथीहरूले डिस्कसन गरौँ। लाइभलाई सेयर पनि गर्दै गरौँ है साथीहरू।
जय श्रीराम दाइ।
जय सियाराम।
मार्केट त घट्दो क्रममा छ र अल्ट्रा लो क्यापको के जस्तो देखिन्छ दाइ?
जय सियाराम सर। हाइड्रो पावर के होला सर, बाउन्स नहोला र अहिले?
एक एकजना बोल्नु पनि एक एकजना सबैलाई गाह्रो भएको छ हैन, मलाई पनि गाह्रो भइरहेछ स्पष्ट भन्दा। तर यही खेलै यही हो, इमोसनल कन्ट्रोल राख्ने हैन, नत्र त सिद्धिन्छ नि हैन। मैले फेरि एउटा कुरा भने हैन, अब हाइड्रो पावर त तपाईको पहिलेदेखि ओभर भ्याल्यु थियो हैन, कहिले न कहिले त जानु नै थियो, बहाना खोजिरहेको थियो हैन। ठुलो खेलाडीहरू जसले एकुमुलेट गरेको थियो तिनीहरूले यो बहाना खोजेर डिस्ट्रिब्युट पनि गरेर आएछन् हैन। सो हजुरहरूले के बुझिदिनु पर्यो भने आउने दिनहरूमा अब लो
ए आइसक्यो, त्यसलाई फोन नगर्नु भन्ने मैले बुझ्ला पनि भनिदिएको थिएँ त। फोन नगर्नु ल त्यसलाई।
अरू केही छ तल झार्नु हैन। त्यसै साथीहरू त्यो भएका छन्, प्यानिक भएका छन्, फेरि हामीले के भन्नु र हैन। अब तपाईहरुले हेर्नुभयो भने हैन मार्केटमा सलिड तपाईको सेलिङ छ। तपाईको हाई क्यापकै कुरा गरौँ है, लाइनले एउटा एउटा भन्नुहोस् त, नबिल हेरौँ है। 19,000 सेलर छ, ठिक छ। एनआइएमबी 20,000 सेलर छ, प्रभु 37,000 सेलर छ हैन, सिटिजन 14,000 सेलर छ हैन। र बायर पनि देखिरहेको छु फेरि है। तर बायरलाई यदि 1-1.5 रुपियाँ कम बेसी छ भने सल्टाएर लो क्यापतिर आएर मजाले बस्दा राम्रो हुन्छ, मलाई जस्तो लाग्छ है। I can be wrong है, तर मलाई यस्तो लाग्छ। अब यो सानो सानो स्क्रिप्टहरू चलाउँदा चाहिँ अप्ठ्यारो हुन्न, यो हाई क्याप स्क्रिप्टहरू चलाउन चाहिँ एकदमै गाह्रो हुन्छ हैन। मैले हाम्रो यो लो क्यापमा पनि 10-10 किता दिएर झारिरहेको छु अहिले, किनभने जति तल पाए त्यति राम्रो, जति तल पाउन सकिन्छ त्यति लिने हो हैन। जो मान्छेहरू आत्तिएका छन् तिनीहरूको मजाले बाई गर्ने हो हैन। लास्टमा यो low cap development bank ultra low cap चाहिँ फर्किन्छ जस्तो देखिरहेको छु अहिलेको सिनारीमा, किनभने 20-30 रुपियाँ घटेको मात्र छ हैन। र हाई क्याप चाहिँ तपाईँको हाई क्याप चाहिँ फर्किन्छ जस्तो मैले चाहिँ देख्दिनँ है। अहिले यो कन्टिन्युस 1-2 रुपियाँ 2-4 रुपियाँ गरेर हैन झर्दै गर्छ हाई क्यापहरू। र आज मेरो हिसाबले तपाईँको आज नै 60-70 देखि 100 पोइन्टसम्म मार्केट झर्न सक्ने सम्भावना देखिरहेको छु, जुन हिसाबले अहिले स्पिडले गइरहेछ। 49 पोइन्ट त गइसक्यो, आजको हाई नै हो यो हैन। सो राइट टाइम हो, बिस्तारै सिफ्ट गर्नुहोस् है साथीहरूलाई। ल बोल्नुहोस् है साथीहरू,
सर नमस्कार।
दाइ के हुन्छ, कस्तो बढ्छ कि जस्तो?
एकजना बोलौँ न, एकजना है। म छु, म तपाईँहरूसँग छु अहिले, रहन्छु एकछिन, सो चिन्ता नमानौँ है साथीहरू। ल एकजना गरेर बोलौँ है।
नमस्कार सर।
नमस्कार हजुर।
के छ, आरामै हुनुहुन्छ?
आराम त छैन, त्यही पनि अब के भन्नु,
त्यही त है, यो मार्केट के भयो, हामी यस्तो अलि नजानेको मान्छेलाई चाहिँ देख्दाखेरि डरै लाग्दो रहेछ। हजुरहरूलाई त बरु के हो भन्ने थाहा होला होइन?
म त ढल्ने अवस्थामा छु,
त्यही त हो नि।
ढल्ने अवस्थामा।
हजुर।
सिन्धुमा चाहिँ होल्ड गर्ने दाइ कि अझै सेल गर्दा राम्रै हुन्छ?
सिन्धु केही हुन्न हजुर, सिन्धु बढ्छ नै होइन, 116% राइट छ। त्यस्तो हाम्रो लो क्यापमा टेन्सन लिनु पर्दैन होइन। फेरि मैले भने यो सम्पूर्ण पैसा हाम्रो लो क्यापमा आउनको लागि नै भएको हो यो जस्तो देखिरहेको। जो साथीहरू अड्केर बसेका थिए हाई क्यापमा, उनीहरूले अब सेट गरेर आउनुहुन्छ जस्तो छ। हेर्नुहोस् नि, तपाईँको सेलरै छैन। कतिमा त हामीले सेलर यसो देखाइदिएको छ 2000। सो कोअपरेटिभ डेभलपमेन्ट ब्याङ्कमा जम्मा 4000 किता सेलर छ होइन। तपाईँको सिन्धुमा जम्मा 20,000, हाम्रो 1,01,000 जनाको हजार हजार किता पनि 10 लाख किता हुन्छ, त्यही सर्किट लागिहाल्छ होइन। अनि हाम्रो एसएफपिडिबिएलमा हाम्रो 6000 किता जम्मा सेलर होइन। हेर्नुहोस् 6000 जम्मा सेलर छैन कि तपाईँको। जिआरडिबिएलमा जान्छ भने जम्मा 10,000 सेलर होइन, सेलर छैन हजुर, सेलर छैन हाम्रोवालामा। र हाम्रोमा हुँदा पनि हुन्न सेलर, सबै यो कस्टिङ माथि छ। सिन्धु 10 किताले जानु। ल अरू बोल्नुहोस् नि साथीहरू।
जय सियाराम दिपेन्द्र सर, जय सियाराम दिपेन्द्र सर।
जय सियाराम हजुर, जय सियाराम।
लु यो रातो भेस्ट तपाईँले लाउनु भएन त, खुरुक्कै चेन्ज गर्नुपर्ने हो तुरुन्तै।
आज रातो नै हुन्छ हजुर, अहिले केही दिन त्यस्तै छ हजुर, अलिक अप्ठ्यारो छन् केही दिन।
त्यो रातो भेस्ट चाहिँ लाउनु भएन नि त ग्रिन लभरले।
हजुर हजुर हजुर।
सुन्नु न, यो चार बाराको नीति भन्नुहुन्छ खालि, यो कसले भनेको सुन्छु, के हो यो चार बाराको नीति, कहिलेको थियो यो?
पहिला 4-12 आएको थियो कि, त्यस बेला पनि मैले यसरी नै भनेको थिएँ यसलाई मार्केट बिगार्छ होइन, तर केही व्यक्तिहरू लागे होइन, घर घरमा सेयर हुन्छ, सानोको घरमा सेयर हुन्छ भनेर लागे, त्यसले मार्केट ध्वस्त पारे होइन, जुन आजसम्म ध्वस्त छ होइन।
हजुर।
सो अब यो हेर्नुहोस् तपाईँ अहिले यो लास्ट 15 मिनटमा को एभरेज हुनु पर्यो यताउता जुन वकालत गरिरहेको थिए, कहाँ गए ती होइन, काका मामाहरू होइन, र आफ्नो स्क्रिप्ट छोडेर अर्को स्क्रिप्टमा पछाडि लाग्ने होइन, त्यस्ता तत्त्वहरू कहाँ गए होइन? उनीहरूले त बिगारेका छन् अहिले बजार। बजार सिद्ध्याएको कसले हो? तपाईँको लगानीकर्ताले नै हो। यो एन्टी सोसल एलिमेन्ट्स जसले आफूलाई स्वघोषित नेताहरू भन्छन् तिनीहरूले मार्केटलाई सिद्ध्याइसके र बोल्ने कोही छैन।
होइन, यो जस्तो चार बाराको नीति भनेको चाहिँ के हो, कस्तो आएको थियो त्यो चाहिँ अलि स्पष्ट तरिकाले बुझाइदिनु न।
सबैलाई थाहा छ हजुर। हजुर नयाँ हुनुहुन्छ कि?
नयाँ त्यही भएर तपाईँको गाउँले पनि हो नि त म त।
अब पुरानो नीतिको बारेमा कोट्याएर के गर्नु र अहिलेको कुरा गरौँ। अब अहिले के गर्नु
प्रधानमन्त्री तपाईँलाई बनाउनु पर्ने भनेको अब खोइ भएन त, यस्ता यो अरूले भएन।
हामी भन्न
कोही राति 12 बजे फेसबुकमा स्ट्याटस लेख्छन्, कोही बेलुका 3 बजे लेख्छन्। फेरि आज तपाईँले एउटा ठुलो गल्ती काम गर्नुभएछ क्या,
के हजुर?
त्यो रातो भेष लाउने नहुने त आज सेन्चुरी नै हान्नुहुने भयो त, हाफ सेन्चुरी त लाग्छै भन्ने थियो, कुन भन्दा हटाए कसलाई हटाए भनेर। आज तपाईँको भेषले देख्दाखेरि म त हाफ सेन्चुरी होइन फुल सेन्चुरी लाग्ने भयो।
अब एकै दिनमा जे भएर सिद्धिन्छ भने राम्रै हो नि हजुर। अब के गर्ने, यो महिनाभरि पीडा छ, महिनाभरि पीडा छ होइन।
हुन त आगो बल्ने सिजनै हो, सिजनै आगो लाग्ने हो अहिले।
त्यही त।
ल हस् सर।
हस् हजुर, सबै साथीहरूलाई छिटो छिटो पालो दिउँ न, उहाँहरूको विचार रायहरू सुनौँ होइन।
Sir ultra low cap green हुन्छ दाइ?
अल्ट्रा लो क्याप ग्रिन हुन्छ। अरू साथीहरू बोल्दै जाउँ, गर्दै अगाडि बढ्दै जाउँ, सबैले मौका पाऊँ।
Hello sir, good afternoon.
हजुर Good afternoon हजुर।
सर, एउटा out of the box question सोध्न मन लाग्यो। जुन नेपालमा ब्रोकरमा नामसारी गरेर सेयर बेचिन्छ नि, जस्तै अब एउटा ब्रोकरबाट 1 लाख किता सेयर किनियो, अर्को ब्रोकरबाट बेचियो भने त्यो नामसारी गरेको सेयर जुनबाट किनेको हो त्यहाँ होल्डिङ देखाइरहन्छ कि त्यो होल्डिङ घट्छ?
होइन, डिपी टु डिपीको कुरा गर्दै, नामसारी होइन, त्यसलाई डिपी टु डिपी भन्दै हुनुहुन्छ
ए
है।
थोरै आइडिया दिन्छु न सर यसको बारेमा, नयाँ छु म पनि।
त्यही त, डिपी टु डिपी त्यही देखाउँछ, त्यो नामसारी हुन्न।
Thank you sir.
त्यसमा
सर, यो एनएफएसको बारेमा भनिदिनुहोस् न।
कसको बारेमा
एनएफएस।
मैले त अस्ति नै भनिसकेँ, खेलाडी छैन भने निस्किने हो, त्यति हो नि। खेलाडीले कम्तीमा बचाइ त दिन्छ, अहिले बचाउने पनि कोही छैन यिनीहरूमा।
जय श्री राम।
जय श्री राम।
के भयो आज बजार त नराम्रो गयो त।
होइन, मार्केट अलिकति रिस्क जोनमै देखिरहेको छु अहिले पनि होइन।
हजुर
अब राम्रै हो, अल्ट्रा लो क्यापमा आउँछन् मान्छेहरूले, यो हाई क्याप छोड्छन् अहिलेको अवस्थामा हेरेर होइन, राम्रै देखिरहेको छु।
हजुर।
हेर्नुहोस्, राम्रै देखिरहेको छु।
दाइ हामी अल्ट्रा लो क्यापमै बस्नु दाइ। दाइ हामी अल्ट्रा लो।
हेर्नुहोस्,
जय सियाराम sir.
Cancel follows the live creator.
एक सेकेन्ड, माइक अफ गर्नुहोस् नत्र तल झार्नुहोस् है। अल्ट्रा लो क्यापको लागि राम्रो छ, तर समग्र मार्केटको लागि नराम्रै छ अहिलेको समय है। समग्र मार्केट चाहिँ गाह्रो छ,
त्यही त, तपाईँको अहिले बजार त्यस्तो देखाइरहेछ। अल्ट्रा लो क्यापमा यो हाई क्यापहरू चाहिँ फालेर जब लो क्यापमा आउँछन् कि भन्ने आशा गरे हो दाइ।
आशा गर्नु पर्दैन, आफै आउँछ नि, आउनु नै पर्छ, उपाय छैन। तपाईँ हेर्नुहोस्, अल्ट्रा लो क्यापमा बाइङ छ, हाई क्यापमा त बाइङ पनि छैन नि, तपाईँले हेर्नुभयो भने।
दाइ टार्गेट कति राख्ने त यो सिन्धु?
के भन्नुभयो?
सिन्धु कति टार्गेट राख्ने दाइ? यो राइट सेयर पनि।
Live videos are public. Your followers may be notified, and a recording of the live will be available to the creator.
यो माइक अन गरेर यस्तो कामहरू गरेर के फाइदा भन्नुहोस् नि। सबैलाई प्यानिक छ, प्यानिक भएर साथीहरूको मेसेज आएर म आएको अनलाइन होइन।
त्यही त।
अब यो बुझ्नु पर्यो, अहिलेको अवस्थामा तपाईँले जुन रेटमा अल्ट्रा लो क्याप पाउँदै हुनुहुन्छ त्यो किन्ने हो होइन। पैसा छैन चुप लागेर बस्ने हो। हाई क्यापबाट निस्केर तपाईँ बाहिर नै गइदिनु भयो भने त्यो भनेको सुसाइड हो। अहिले भनेको मार्केटमा चाहिँ बस्ने हो, तर हाई क्यापबाट तपाईँको अल्ट्रा लो क्यापमा चाहिँ सर्ने हो मजाले। अहिले तपाईँको मार्केटले तपाईँलाई हाई क्यापमा धेरै मौका दिन्छ, किनभने पुरा महिनाभरि बाँकी छ। आज 11 गते त भर्खर भएको छ होइन, अहिले त पुरै महिना बाँकी छ नि साथीहरू, बुझ्नु पर्यो नि है।
यो हाई क्यापलाई त अलिकति गाह्रै पर्छ अब यो। अनि मार्केट अलिकति बढ्यो, अलिकति सबै मान्छेहरू यो अल्ट्रा लो क्यापमै आउँछन् जस्तो लागिरहेको छ मलाई पनि।
सो मजाले होइन, अहिले चुप्प लागेर होइन, अरू छिर्नभन्दा अगाडि छिरियौँ भने सस्तोमा पाइन्छ, आजको रेटहरूमा फेरि पाउँदैन होइन, मलाई जस्तो लाग्छ।
आज त किन्ने मौका छ नि त है।
एकदम दिएको छ मौका अल्ट्रा लो क्यापमा होइन। सो आफ्नो पोजिसन बनाउनुहोस् र चुप्प लागेर बस्नुहोस्, दोब्बर हुने वेट गर्नुहोस् र दोब्बर भएपछि आधी फाल्नुहोस्। के हो फर्मुला? खेलाडी नभइकन केही गर्न सकिन्न है तपाईँको स्क्रिप्टहरूमा।
मैले पनि त्यही नै टार्गेट राखेर तपाईँको आधी अहिले लिइराख्ने, अब लगभग लगभग किन्ने रेटमा आइरहेछ, लिइराख्ने डबल हुन्छ, आधी फाल्ने, अनि राइट नभए राइट सेयर खाँदाखेरि पनि यता लो क्यापै हो
त्यो 44मै रोकिएको कि के छ अहिले?
भनेर बस्यो।
48 पोइन्ट भयो, 47 है।
हजुर।
ल अरू साथीहरू बोल्नुहोस् नि, सबैले कुरा राखौँ न, एकदम मजाले राखौँ होइन। अब यस्तो घटेको बेलामा शान्त हुनुपर्छ कि, शान्त हुनुपर्छ घटेको बेलामा।
हेलो।
हजुर हेलो।